3 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सभामुख महोदय, देश र जनताको हितसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। शिक्षकसँग वार्ता सकारात्मक भएको सार्वजनिक भयो। 2075 साल यता शिक्षकहरूसँग सम्झौता गर्नुहुने प्रधानमन्त्रीहरूले समयमै सम्झौता लागू गर्नुपर्ने होइन र? प्रधानमन्त्रीहरूले शिक्षकसँग सम्झौता गर्नुअघि देशको बजेट हेर्नुपर्ने होइन र? अहिले खरबौँ चाहिने भयो भने पछि हट्ने प्रधानमन्त्रीहरूकै कारण सामुदायिक विद्यालयका विद्यार्थीहरू निजी विद्यालयमा गएको जानुपर्ने भएको होइन र? सरकार भनेको सम्भावित जोखिमबाट देशलाई रोक्ने हो। सहकारी संस्थाबाट पीडित महिलाहरू अर्धनग्न भएर सडकमा ओर्लिन बाध्य पार्ने प्रधानमन्त्री र मन्त्रीहरू किन होइनन्? सहकारी संस्थाहरूको अनुगमन समयमा भएको भए जनताको 4 खर्ब रुपियाँ बचत ठगीमा नपर्ने होइन र? अनुगमन फितलो भए थप सहकारी संस्थामा ठगी बढ्नेछ। अनुगमनका कर्मचारीहरूलाई पनि जवाफदेही बनाउनु आवश्यक छ। आवासीय चिकित्सकहरूलाई अस्पतालको सेवा बन्द गरेर सडकमा ओह्राल्ने प्रधानमन्त्री र मन्त्रीहरू किन होइनन्? चिकित्सक पढ्ने 100 विद्यार्थीहरूलाई 150 कोता पुर्याएर सरकारी सरह तलब दिने सहमति गर्ने सरकारले गुणस्तर कसरी कायम गर्ने हो? सभामुख महोदय, भ्रष्टाचार बढेको हुँदा यति बेला सरकारका नेता, प्रधानमन्त्री र मन्त्री भएकाहरूले आफ्नो निजी घर बनाउन र त्यहाँ बस्न नपर्ने गरी सामूहिक घरमा कोठाहरू व्यवस्था गर्नुपर्ने जनताको मत पनि सार्वजनिक भएको छ। सिंहदरबारका कर्मचारीहरूलाई लेफ्ट राइट गर्न लगाएर देशको निम्ति आवश्यक भए बन्दुक बोक्न पनि सक्ने गरी तयार गर्नुपर्ने पनि मत बाहिर आएको छ। मन्त्रीले देश हित विपरीत काम गर्न लागे कर्मचारीले रोक्ने हो। निवृत्ति भरणको व्यवस्था यसै कारण गरिएको हो। जगडुला जलविद्युत आयोजनामा मन्त्रालयभित्रै 3 करोडको चेक कारोबार भएको सार्वजनिक भयो। के यसै कारण जनताले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई अनेक आरोप लगाई सडकमा नारा लगाएका होइनन् र? के यसै कारण सिंहदरबार फोहोर भएका होइनन् र? सरकारमा गएकाहरूले चुनावमा करोडौँ पैसा खर्च गरेर जित्नु देशलाई क्यान्सर जस्तै हुने विषय कहिले बुझ्ने हो? सभामुख महोदय, प्रधानमन्त्री हुनुभएकाहरूलाई व्यक्तिगत रूपमा हामीले चिन्दै आएका छौँ। पदमा बसेपछि उहाँहरू सर्वज्ञ ठान्नुहुन्छ, पदबाट निस्केपछि आक्रोशित बन्नुहुन्छ, आत्मालोचना गर्नुहुन्न। विदेशमा राष्ट्रपति र प्रधानमन्त्री भएकाहरूलाई बमबारी र गोलीमा उडाइएको सार्वजनिक भइरहेकै छ। के नेपालको कमजोरी राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो अवस्थामा नपुर्याउनु हो र? धन्यवाद।
माननीय प्रभु शाह, समय 3 मिनेट, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, नेपालमा सम्मानीय प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ। सामाजिक कार्यको लागि निर्मित तुलसीलाल स्मृति प्रतिष्ठानमा उहाँको पार्टीको केन्द्रीय कार्यालय छ। म सोध्न चाहन्छु, तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक संस्था हो? यदि सामाजिक संस्था हो भने जुसको लाइसेन्स लिएर मदिराको व्यापार गर्न मिल्छ कि मिल्दैन? आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ। सरकारी बजेट खन्याउने अनि ती संस्थाका आम्दानीहरू निजी स्वार्थमा प्रयोग गर्ने। आज सङ्घ संस्थाहरू लुटको अखाडा बनेका छन्। नेपाली जनताको लाखौँ खुन पसिनाका लाखौँ रकमहरू, करोडौँ रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनिसकेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ। आज प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू पथभ्रष्ट भएर गलत बाटो हिँडिराख्छ, त्यसलाई नियमन गर्नुपर्ने हो, सही बाटो डोर्याउनु पर्ने हो। आज हामी हिँडिरहेका छौँ, कानुनी शासनको कुरा गर्छौँ। कानुनीको शासनको कुरा गर्दा प्रतिष्ठानको आफ्नो टार्गेट हुन्छ, प्रतिष्ठानको आफ्नो चरित्र हुन्छन्। तुलसीलाल अमात्य भनेको एउटा सम्मानित व्यक्ति हो, उहाँ हाम्रो गौरव हो, उहाँको सम्मानलाई हामी कमजोर र नजरअन्दाज गर्न मिल्दैन। आज जसरी उहाँको मान प्रतिष्ठामा आँच हुने गरी जो काम भइरहेछ त्यसलाई हामीले स्वीकार्य छैन। यदि त्यो व्यापारिक नै संस्था हो भने, तुलसीलाल अमात्य प्रतिष्ठान व्यापारिक नै संस्था हो भने बढाबढ गर्न सक्नु पर्थ्यो। हाम्रो पार्टी आम जनता पार्टीले पनि घर भाडामा खोजिरहेको छ। म एमाले भन्दा बढी भाडा दिन तयार छु, हामीले दिनु पर्यो।
होइन भने सामाजिक संस्था हो भने त्यसको लेहाज गर्नु पर्यो, त्यो लेहाजले छोड्ने होइन। मलाई थाहा छ आजभन्दा 10 वर्ष अगाडि भूकम्पले एमाले कार्यालय ध्वस्त गर्यो, बिगाड्यो, तर 10 वर्ष भइसक्यो सम्मानीय सभामुखज्यू, एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौँ कार्यकर्ताहरूको लेबीबाट करोडौँ आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसी लाल अमात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो। लाखौँ कार्यकर्ताहरूको भविष्यलाई कम्तीमा विचार गर्न म आग्रह गर्न चाहन्छु। सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबैलाई लागू गर्नुहोस्, कानुन सबैलाई लाग्छ। सम्मान यो सामाजिक संस्थाहरूमा भइरहेको लुट र भ्रष्टाचार पनि नियन्त्रण गर्नुपर्ने होला। अख्तियार दुरुपयोग पनि छ। सरकारी बजेट त्यहाँ अनुदानको रूपमा लाने र मनमानी र निजी स्वार्थपूर्ति गर्ने काम कसैलाई छुट छैन। यसमा सबैको ध्यान आकर्षण होस्। र म फेरि भने एमालेको पार्टी कार्यालय तुरन्त त्यहाँबाट हटाउनु पर्यो र एमालेको आफ्नै ठाउँ मदन नगरमा त त्यत्रो जग्गा छ, त्यहीँ बनाए हुन्छ। एमालेको गौरवलाई अगाडि उठाउनुहोस्। अब अहिले प्रधानमन्त्री तपाईँको एज पनि कटिन थाल्यो, युवाहरूको भविष्यलाई देखेर अगाडि बढ्न मलाई लाग्छ मदन भण्डारी र पुष्पलालजी भएको भए यसरी गर्नुहुन्थेन, त्यो इमेजलाई माथि नै उठाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसर्थ पनि यो तुलसीलाल अमात्य भनेको सबैको साझा व्यक्तित्व हो, कुनै एउटा समूहको उहाँ व्यक्तित्व होइन, रौतहटले चिनेको व्यक्तित्व हो। हामीलाई पनि त्यत्तिकै हक लाग्छ। त्यो संस्था भनेको सामाजिक कार्यको लागि बनेको संस्था हो, राष्ट्रिय व्यक्तित्व हो। कसैको एउटा व्यक्तिको एउटा समूहको बनाउन कोसिस गर्नु भने त्यो राम्रो हुँदैन। त्यसर्थले पनि भन्न चाहन्छु तुलसीलाल अमात्यका यी पदाधिकारीहरूलाई अलिकति कानुन थाहा छैन भने कानुन थाहा दिनु पर्यो, होइन यसरी मनमानी गर्न मिल्दैन, त्यस्तालाई खारिज गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
डाक्टर अमरेश कुमार सिंह, माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय देवप्रसाद तिमल सेना।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा त शिक्षा स्वास्थ्यको त स्तर खस्कैकै खस्कै छ, त त्योभन्दा पनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ सरकारले बाटो समयमा नबनाएर। नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा र त्यसलाई समय पुरा गर्दैन। किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबैसँग प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको गारन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै then हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ, सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा प्रधानमन्त्री, यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनेको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन। त्यो एउटा रणनीतिक छ, त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिलेसम्म बनेको छैन, 6 साल भइसक्यो, जबकि त्यसको म्याद जम्मा 2 साल थियो। मैले के भन्न खोजेको भने पार्टीको आवरणमा, सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँमा आएको टुरिस्ट उसले लुम्बिनी जान खोज्यो भने कसरी जाने? आए दिन सबभन्दा बढी नेपालमा दुर्घटना हुन्छ। चाहे पोखरा मुगलिङ पोखरा सडक जाउँ, चाहे मुगलिङ नारायणघाट सडक जाउँ, चाहे काठमाडौँ हेटौडा सडक जाउँ, कुनै पनि सडकको अवस्था छैन। जो बन्छ पनि त्यसको गुणस्तरीय छैन। इभन काठमाडौँको सडकको स्थिति बेहाल छ। जहाँमा जब जेठ सुरु हुन्छ काठमाडौँको सडकहरूमा काम सुरु हुन्छ, फागुन चैत हिउँदोमा काम सुरु हुँदैन, बर्सात आएपछि काम सुरु हुन्छ कि ताकि यात्रीलाई अनि गाडीवालालाई शास्ति होस्। त्यसकारण म सरकारसँग माग गर्न चाहन्छु, सरकारले सदनलाई जानकारी गराउँ कि कति ठेक्का कति वर्ष भइसकेको छ, के कारणले कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ, त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन। दोस्रो कुरा, मधेस सरकारमा यो सार्वजनिक महत्त्वको विषय हो, मधेस सरकारको योजना बेचिएको छ। जो उपभोक्ताको नाउँमा जसको जुन गाउँमा सरकार छैन त्यो गाउँमा यो उसको योजना दिइन्छ। र भर्खरमा जनकपुर गएको थिएँ, होटल होटलमा योजना बिक्री भएर त्यहाँको मन्त्रीजीहरू पैसा लिएर योजना बाँडिराख्नु भएको छ। पैसा नदिकन अब सर्लाहीमा उपभोक्ता बनाउनु छ, रौतहटको मान्छेलाई दिए हुन्छ, किन पैसा तिरेर किन आउँछ, रौतहटमा बनाउनु छ, सर्लाहीको मान्छेलाई दिए हुन्छ। त्यस कारणले म अख्तियार खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भएको छ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्। अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ, किनकि जहाँ पनि कर्मचारीलाई मात्र नाम्ने, राजनीतिक नेतृत्वलाई लुट गर्ने।
मान्य सदस्य, समय सकियो।
जस्तै अस्ति पनि भर्खर स्वास्थ्यमा खरिदको मुद्दा चलेको छ, त्यहाँको मन्त्री मुख्यमन्त्री चाहिँ एकदम निर्दोष, उहाँहरू त पैसै नखाइकन पदमा बसिराख्नु भएको छ। धन्यवाद।